जबसम्म हाम्रो शरीरमा सास हुन्छ नि तबसम्म रमाइलो गर्नुहोस्, आनन्द लिनुहोस्, खुसी रहनुहोस्, सधैँ घमण्ड कहिले नगर्नुहोस्, सधैँ खुसी रहनुहोस्, सास भइन्जेलसम्म रमाउनुहोस् होइन। आखिरमा मरिलान्छु अथवा आखिरमा होइन, एक दिन मरेर लानु छ। बाँचुन्जेल खुसी रहनुहोस्, घमण्ड कहिले नगर्नुहोस् होइन, आफ्नो काममा फोकस गर्नुहोस्, सबैसँग राम्रो बोल्नुहोस् होइन, रिस कसैलाई नदेखाउनुहोस्। अब मेरो उमेर सानो भए पनि होइन, उमेर सानो भन्दा पनि म 17 वर्ष लागेको छु है। मलाई चाहिँ यस्तो लाग्छ क्या, जिन्दगीमा रमाइलो गर्नुहोस् बाँचुन्जेल होइन। के छ र जिन्दगी, एक दिन मरेर लानु छ होइन। त्यसैले बाँचुन्जेल खुसी रहनुहोस्, आनन्द रहनुहोस्, मोज मस्ती गर्नुहोस् होइन, खानुहोस्, आफूलाई मन परेको चिज लगाउनुहोस्, लोभ कहिले नगर्नुहोस्। त्यही हो साथीभाइहरू, म चाहिँ यसै भन्छु है। मेरो ब्याकग्राउन्ड हेर्न सक्नुहुनेछ, यस्तो छ मकैबारी है साथीभाइहरू। हात गलो यार, मम्मी पनि तल हुनुहुन्छ, मम्मी घाँस काट्न जानुभएको छ है। म चाहिँ यहाँ एकछिन बसिरहेको थिएँ यहाँनिर। अनि हेर्न सक्नुहुन्छ साथीभाइहरू, हामी पछाडि यस्तो छ। हाम्रो चाहिँ स्कुल पनि बिदा भयो अहिले है, स्कुल बिदा भएको छ, 15 दिन जति भयो। आज कति गते हो? आज 19 गते रहेछ है। 15 दिन जति स्कुल बिदा छ होइन। अनि लेख्नु छ, पढ्नु छ साथीभाइहरू, पढाइमा एकदम ध्यान दिनुपर्ने छ है। यसपालि 10मा 10 पास गर्नुपर्ने जसरी पनि। लक्ष्य एकदम मेरो अब एकदम फोकस छ क्या साथीभाइहरू पढाइमा चाहिँ। मेरो अहिले अब उमेर भनेकै पढ्ने हो क्या, एकदम पढ्नु पऱ्यो मैले होइन, पढ्नु पऱ्यो एकदम, पढाइमा ध्यान, पास गर्नु पऱ्यो यार जसरी पनि। अनि एउटा कुरा क्या साथीभाइहरू, आफू होइन आफ्नो मनमा सधैँ आत्मविश्वास राख्नुहोस्। तपाईँहरूले दुःख गर्नुभयो भने सफल हुनुहुन्छ होइन। सफल बन्नको लागि चाहिँ आफ्नो मनमा आत्मविश्वास दह्रो राख्नुहोस् क्या। यो गर्दाखेरि कसले के भन्छ मलाई, ए जिस्कायो भने, के के भन्यो भने सब हटाइदिनुहोस् मनबाट। भन्नेले भनोस्, जेसुकै भनोस्, भन्नेले भन्दै गर्छ, त्यो तिनीहरूको दिमाग हो। आफ्नो दिमाग भनेको राम्रो हुनु पऱ्यो, एकदम पोजिटिभ सोच्नु पऱ्यो होइन, पोजिटिभ। अनि अलिअलि अब त्यस्तै साथीभाइहरू, एकदम खुसी रहनुहोस्, खुसी रहनु पऱ्यो क्या सधैँ सधैँ। अब खुसी, अब किन टेन्सन लिनु एउटा कुरो चाहिँ होइन। मनमा आत्मविश्वास राख्नु पऱ्यो क्या, म सक्छु भन्नु पऱ्यो जसरी पनि, म सक्दिनँ भन्नु हुँदैन, म सक्छु भन्नुपर्छ अहिले पनि होइन। हेर्नुहोस् त लु, यो पछाडि ब्याकग्राउन्डमा मकै देख्नु हुँदैछ होइन। यो मकै अब हेर्नुहोस् न, सानोमा यस्तो छ अनि के भएको यो। त्यसरी साथीभाइहरू एकदम खुसी रहनु सधैँ होइन। एक दिन एक दिन सफल बन्नुहुन्छ क्या, एकदम मेहनत गर्नुहोस् होइन। आज स्कुलमा सरहरूले सरसफाइ गर्न आउनुभयो होइन, खुसी लाग्यो मलाई। स्कुल सरसफाइ गर्नुपर्छ, आफू पढ्ने विद्यालय हो होइन। अनि अहिले भनेको चाहिँ कस्तो छ भन्दाखेरि अब कोही मान्छे लड्यो भने हाँस्छन् क्या, उठाउनु त कता कता अझ हाँस्छन् पो, त्यस्तो भइरहेको छ अहिलेको जमाना। साथीभाइहरू एकदम खुसी रहनुहोस् होइन। मैले के भन्दा थिएँ बिर्सेछु मैले फेरि, एउटा मोटिभेसनल कुरा अझै सुनाउँ भनेको बिर्सेछु, के थियो। हिम्मत कहिले नहार्नुहोस् क्या, सधैँ हिम्मत जारी राख्नुहोस्, सबैसँग मिठो बोल्नुहोस्, बाँचुन्जेल आनन्द गर्नुहोस् साथीभाइहरू। पानी पर्न आँटेको साथीभाइहरू होइन, हेर्नु बादल पानी पर्न आँटेको छ। पानी त पर्दैन, पर्छ कि पर्दैन पानी उता हेर्नु त आकाशतिर। मम्मी छिटो आउनु न हौ, कति ढिलो गर्नुभएको हौ? हेर्नुहोस् साथीभाइहरू, पानी पर्न आँटेको छ, पानी पर्छ त। साथीभाइहरू एकदम अनुहार कालो देखियो त हौ। ए मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि नि, सानो कुरामा पनि खुसी रहनुहोस्, आफूसँग जे छ त्यसमा खुसी रहनुहोस्। अरूले के लायो भनेर नहेर्नुहोस् क्या। उनीहरूसँग पैसा छ हुनसक्छ, पैसा हुनेले उनीहरूको रहर हो होइन, पैसा हुनेले किनेर लगाउँछन्, पैसा नहुनेले लगाउँदैन। सानो यत्रो चिज, यत्रो चिजबाट पनि खुसी हुनुहोस् क्या, सानो चिजबाट पनि खुसी हुन सिक्नुहोस् क्या साथीभाइहरू। त्यही हो।
सानो कुरामा पनि खुसी हुन सिक्नुपर्ने साथीभाइ। हामी चाहिँ सानो कुरामा पनि खुसी हुन सिक्यो भने त जिन्दगी कति रमाइलो। दिमागमा चाहिँ त्यस्तो ओभर थिङ्किङ, एउटा कुरा सोचिराख्ने, मलाई कसले के भन्यो, यसले के भन्छ नि मलाई भनेर, यसले जिस्कायो मलाई, यसलाई म बदला लिन्छु भन्ने कुरा हटाइदिनुहोस्। बदला भनेको चाहिँ आफ्नो नतिजा हुन्छ क्या, नतिजामा देखाउनुहोस् न, आफ्नो नतिजा राम्रो हुनु पऱ्यो क्या, नतिजा बोल्छ क्या हाम्रो। त्यस्तो मान्छे बोलेर कामै छैन त, बोलेर त त्यही बोल्ने कुरामा बोल्ने हो, चाहिने कुरामा नचाहिने कुरा बोल्ने नै होइन क्या। मेरो मनमा आएको कुरा चाहिँ यही हो साथीभाइहरू, मैले भन्नु चाहिँ गलत बोलेँ कि सत्य बोलेँ थाहा छैन मलाई। अलिकति मोटिभेसनल कुरा भन्नु खोजेको मैले। कपाल यस्तो छ छ्या। ल हेर्नुहोस् त मकै बारी, म जुम गरेर देखाउँछु अलिकति अझै। यसको घोका लागिसक्यो यत्रोमै, मकै पोलेर खाने भइसक्यो। हाम्रो चाहिँ घोका भर्खर लाग्दैछ, पोलेर खाने भएको छैन कि भयो। मैले त गएको खासै बारी पनि माथितिर गएको छैन, अहिले घरतिर काम छ है अलिअलि, बारी पनि जाने खासै पाएको छैन। यो चाहिँ हाम्रो बारी होइन, यो चाहिँ हाम्रो मूल घरको बारी, मूल घर दमारको यस्तो छ है। तलतिर चाहिँ षष्ठीका दाजुहरूको बारी हो, दाइहरूको बारी हो यो चाहिँ होइन। हामीले चाहिँ राँगा यहाँ ल्याएको थियौँ घाँस खुवाउनलाई। यस्तो छ, पानी पर्छ कि भनेको खै पर्छ कि पर्दैन हौ, पानी पर्छ कि पर्दैन हौ। अहिले मैले गर्नुपर्ने काम चाहिँ के छ भन्दा साथीभाइहरू होइन, स्कुल हाम्रो 15 दिन बिदा भयो नि त, 15 दिन बिदा भयो। अब 15 दिनमा चाहिँ मैले बेलुका बेलुका एकछिन लेख्दैछु, होमवर्क दिनुभएको छ मिसहरूले, सर मिसले होमवर्क सक्ने छु, बेलुका बेलुका लेख्ने छु। अनि मेरो दाँत फुकाउनु पर्ने छ यार, किरा लागेको दाँत छ होइन, एउटा नयाँ पुरानो दाँत हो होइन, किरा लागेर एकदमै छ, दुख्नै दुखेको छ त्यो दाँत चबाउँछु अझ पनि, दाँत माझिरहेको छु किरा लागे पनि होइन। त्यही दाँत चबाउँछु म, भातहरू जे पनि है, त्यत्रो किरा लागेको छ पनि। अनि त्यसलाई फुकाउनु पर्ने छ, नयाँ दाँत पलाउनु पर्ने छ। अनि अर्को दाँत किरा लागेको छ मेरो, त्यो चाहिँ नयाँ दाँत हो होइन। के भन्नु साथीभाइहरू यस्तै छ। पहिले म ओभरै लास्टै खान्थेँ क्या त्यो चक्लेटहरू, त्यही कारणले पनि दाँत यस्तो बिग्रेको, अगाडिको नि सिमेन्ट भर्नुपर्ने यार। यति चाहिँ म सक्नुपर्ने काम होइन बिदाभरि। यसरी बसेको छु साथीभाइहरू म। हो ए कस्तो देखिँदैछ हौ म साथीभाइहरू। यसरी हिँड्नुपर्ने रहेछ। हो पातबाट यार। हराम मम्मी कता हराम भयो त्यहाँ म नाम भनेको मछलीले खान्छ भनेर। ए तेरि ढिलो गर्नुभयो लास्ट नै। यस्तै छ जिन्दगानी। भिडियो भाइरल हुनु प्लिज, मेरो भाइरल भिडियो हुनुहोस् न यार, भिडियो भाइरल हुनुहोस् न प्लिज। भिडियो भाइरल बनाउनु पर्ने छ यार, भ्लग त्यत्रो भ्लग बनायो एउटा भाइरल हुँदैन यार, एउटा त हुनु नि यार। अब त बिस्तारै बिस्तारै हुन्छ, तर मलाई आत्मविश्वास छ, मलाई विश्वास छ, बिस्तारै बिस्तारै एक दिन एक दिन भ्लग भाइरल हुनेछ, भ्युज आउनु थाल्नेछ। झन् लड्यो यार यस्तो मकै बारी। छिटो आउनु न भन। तेरि के आउने धान, दिस धान, ब्युटिफुल धानको बिउ। बिचरा मम्मी हेर न दुःख गरेर आउनुभयो, के भन्नुहुन्छ हेर न, दुःख गरेर मतलब घाँस काटेर आउनुभयो। बस सघाउनु पर्थ्यो, आज मैले सघाइनँ, मलाई माफ गरिदिनुहोस्।
Bye bye. Bye bye.